पश्चिमाञ्चलको पहिचान समाज रूपान्तरणमा हाम्रो अभियान। नमस्कार, कार्यक्रम फेवा सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। समय सान्दर्भिक विषयवस्तुमा हामी छलफल गर्छौँ। पात्र जोसुकै होस् अनि विषय जुनसुकै होस्, हामी कुराकानी गर्छौँ। विशेषतः बहसमूलक कुराकानी हुन्छ कार्यक्रम फेवा सन्दर्भमा। समग्र रूपमा पश्चिमाञ्चल आसपास र यो क्षेत्रमा के कस्ता गतिविधि भइरहेका छन् त्यो बहसमूलक र विचार विश्लेषण गर्ने कार्यक्रम हो फेवा सन्दर्भमा। आज हामी अलिकति फरक शैलीले कुराकानी गर्ने यो जमर्कोमा जुटिरहेका छौँ। विशेष गरी नेपालमा सरकारी तवरबाट भन्दा निजी क्षेत्रबाट नै धेरै काम भइरहेको यो यथार्थ हो। यो मैले दर्शकबिनहरूलाई भनी पनि रहनु पर्दैन, किनकि हरेक क्षेत्रमा निजी सङ्घ संस्थाको लगानी र निजी क्षेत्रबाट अझ भनौँ बाहिरबाट सहयोग नआई नेपालमा केही पनि हुन सक्दैन भन्दा फरक नपर्ला। केही समय अगाडि अघिल्लो वर्षको वैशाख 12 गतेको भूकम्प एउटा महाविपत्ति थियो। त्यो विपत्तिलाई सुल्झाउन सरकारले आग्रह नै गर्यो विदेशी निकायहरूलाई र राष्ट्रहरूलाई कि हामीलाई सहयोग चाहियो भनेर। एउटा उदाहरण हो, सरल उदाहरण। त्यस्तै नेपालका हरेक क्षेत्रमा सामाजिक आर्थिक विकास लगायतका वातावरणीय विकासका लागि हरेक क्षेत्रमा कुनै न कुनै गैर सरकारी सङ्घ संस्था, एनजिओ, आइएनजिओ लगायतकाले काम गरिरहेका छन्। बाहिरबाट कुनै न कुनै बहानामा पैसा लिएर आएका छन् र यहाँ लगानी भइरहेको छ। सकारात्मक पक्ष भन्नुपर्छ, त्यो बीचमा केही नकारात्मक कुराहरू छँदैछन्। हो, यसै बीचमा सन् 2013मा संस्था जन्म भयो, जिल्ला ललितपुरमा दर्ता भएर छोरी नामक संस्था। किशोरी बालबालिका र समग्र छोरीहरूको अवस्था कस्तो छ र तिनीहरूको आर्थिक विकासका लागि सँगसँगै तिनीहरूको भइरहेको, तिनीहरू कस्तो खालको अवस्थामा रहेका छन्, जोखिमको अवस्था हुन सक्छ, दुर्व्यवहारको अवस्था हुन सक्छ, यावत विषयवस्तुहरूमा काम गर्नका लागि छोरी संस्था जन्म भयो र त्यो छोरी संस्थाले के गरिरहेको छ यो बीचमा मैले भन्नुभन्दा पनि यही विषयमा हामी जानकारी लिने र यस्ता संस्थाहरू खुलिरहेका छन्, नाम धेरै सुन्न सकिन्छ, हामीले काम नगण्य मात्रामा भइरहेका छन्। यो बीचमा छोरीले के गरिरहेको छ, छोरी संस्थाका अध्यक्ष हिरा दाहाल यति बेला हाम्रो स्टुडियोमा हुनुहुन्छ। हिराजी, स्वागत छ।
धन्यवाद प्रहलादजी।
ललितपुरमा सन् 2013मा संस्था दर्ता गर्नुभयो होइन, 14, 15, 16 यो बीचमा के गर्नुभयो?
हजुर, हामीले सन् 2013मा चाहिँ एउटा कार्यक्रम अर्गनाइज गरेका थियौँ। म छुट्टै अरू संस्थामा काम गर्थेँ त्यतिखेर होइन। महिलाहरूको लागि चाहिँ एउटा सशक्तिकरण सम्बन्धीकै तालिम एउटा चाहिँ मैले आफूले धेरै पटक लिएर चाहिँ एउटा ग्रुपको महिलाहरूसँग चाहिँ अर्गनाइज गरेको थिएँ। अनि त्यो सञ्चालन गर्ने क्रममा चाहिँ हाम्रो एउटा प्रोसेसबाट चाहिँ म गइरहेको थिएँ त्यो कार्यक्रम सञ्चालन गर्दा होइन। अनि कार्यक्रम सकेपछि चाहिँ एउटा कस्तो रह्यो त फिडब्याक सबै सहभागीहरूको भनेर लिने क्रममा चाहिँ त्यो महिला ग्रुपसँगै गरिएको थियो। अनि गर्दाखेरि चाहिँ सबै महिलाहरू केही न केही खालको हिंसामा चाहिँ परिरहेको अनुभव गरेको चाहिँ ग्रुप भेटायौँ हामीले। त्यो म लगायत मेरा सबै जोसँग मैले काम गरेँ होइन, त्यो र साथीहरू पनि। भनेपछि हामी कुनै न कुनै समस्याबाट हामी चाहिँ पीडित भएर गुज्रेर आएको रहेछौँ। हामी छोरी हुँदा, हामी किशोरी हुँदाको अवस्थाबाट अहिले पनि छौँ कतिपय अवस्थामा भन्ने चाहिँ हामीलाई त्यो बेलामा अनुभव भयो र हामी समग्र छोरीहरूको चाहिँ हामी जे जस्तो अवस्थामा पनि हाम्रा छोरीहरूको जीवनलाई परिवर्तन गर्न हामी किन जोइन्टली काम नगर्ने भन्ने चाहिँ हामीले त्यो एउटा निष्कर्षमा पुग्यौँ। हाम्रो यो सन् 2013मै हामीलाई त्यो रियलाइज भएर हामीले 13मा तुरुन्तै हामीले संस्था चाहिँ दर्ता गरेर छोरी नै नाम दिनुपर्छ हामीले, छोरी संस्था यस्तो खालको संस्था बनोस् जुन चाहिँ अहिलेको छोरीहरूले भोगेको जस्तो अवस्था चाहिँ नहोस् र साँच्चीकै एउटा छुट्टै खालको समाज होस् जसले चाहिँ साँच्चीकै छोरीहरूलाई रेस्पेक्ट गर्छ, इम्पावर गर्छ र उनीहरूको लागि चाहिँ डिफ्रेन्टली चाहिँ सपोर्ट गर्ने चाहिँ समाज बनोस् भन्ने हिसाबले चाहिँ हामीले छोरी दर्ता गऱ्यौँ। र त्यही बेलादेखि नै हामीले विभिन्न कामहरू चाहिँ गर्दै आएको छौँ र अझ बढी चाहिँ 2014देखि चाहिँ हामीले लगातार काम गरिरहेछौँ अहिले।
जस्तो महिलाको क्षेत्रमा काम गर्ने विभिन्न यस्ता गैर सरकारी सङ्घ संस्थाहरू छन् होइन, औँलामा हामी गर्न सक्दैनौँ होइन।
हजुर हजुर।
महिलाका लागि गैर सरकारी संस्था दर्ता गर्दा धेरै भए, अब अलिकति फरक शैलीको हामी छोरी र किशोरीहरूको नाम जोडियो भने डोनरहरूबाट पैसा लिएर आउन सजिलो हुन्छ कि भन्ने अर्को पनि हो त्यो।
अब यस्तो पनि हुन्छ प्रहलादजी, अब हामीले धेरै पटक संस्था दर्ता गरेर महिलाहरूको लागि छुट्टै काम गर्दा गर्दै गरेर चाहिँ अब एउटा नयाँ नयाँ चाहिँ टेक्निक अप्नाउँ भन्ने हिसाबले हामीले सायद सोचेको भए त्यो पनि हुन सक्थ्यो होला। तर हामी त्यस विचारधाराभन्दा अलिकति बाहिरको ग्रुप पऱ्यौँ होइन। मैले भन्नुपर्दा मैले 15-16 वर्ष चाहिँ महिला बेचबिखन हिंसाको विषयमा चाहिँ मैले काम गरेँ छुट्टा थुप्रै अर्गनाइजेसनमा होइन। बेचबिखनबाट धेरै प्रभावितहरूको चाहिँ उनीहरूको चाहिँ धेरै कथाहरू सुने, उनीहरूलाई सहयोग गर्ने काम गरेँ, उनीहरूको लाइफलाई चाहिँ एकचोटि आफूले धेरै नजिकबाट हेर्ने मौका पनि पाएँ। र त्यो सबै सिचुएसन हेर्दाखेरि चाहिँ मलाई म अरू पेसामा जानुहुन्न, मैले चाहिँ मेरो जिन्दगी चाहिँ यही क्षेत्रमा समर्पण गर्नुपर्छ। मैले चाहिँ जति सक्छु महिला किशोरीहरूकै लागि काम गर्नुपर्छ ताकि भोलिको समाजमा भोलिको दिदीबहिनीहरूले यस्तो समस्या भोग्नु नपरोस् भन्ने चाहिँ मलाई आफूलाई त्यो रियलाइज पनि त्यो विभिन्न कारणले गर्दा पनि हुँदै गयो। र हामीले चाहिँ र अब त्यही आफूलाई चाहिँ यो सामाजिक क्षेत्रमा समर्पण गर्ने प्रोसेसको क्रममा चाहिँ अब यो छोरी संस्था चाहिँ जन्माउने एउटा त्यो पनि हामीलाई चाहिँ प्रेरणाको स्रोत बन्यो। र अब छुट्टै विषय ल्यायो भने डोनर पाइन्छ भन्ने सायद धेरै संस्था जन्माउने क्रममा चाहिँ यो खालको सोच सायद कसै पनि आएन जस्तो लाग्छ मलाई चाहिँ।
धेरै नै छन् नि होइन यो बालबालिकाको क्षेत्रमा काम गर्ने पनि, अनि हरेकका लगभग मुद्दाहरू हेरियो भने लगभग उस्तै उस्तै नै हुन्छन् होइन।
केही उस्तै हुन्छन्, केही फरक हुन्छन्। जस्तो
अनि हामीले विभिन्न समयमा सुन्दै पनि आइरहेका छौँ, केही केही संस्थाहरूको त्यो देख्दा पनि देखिन्छ, यथार्थ कुरा पनि देखिन्छ, बाहिरबाट सहयोग लिएर आउने र यहाँ काम नगर्ने होइन गरिरहेका छन्। तर जुन अनुसारको बाहिरबाट आएको पैसा हुन्छ यथार्थ रूपमा त्यो चाहिँ सोसाइटीमा चाहिँ युज नभइरहेको र त्यो बिचमै चाहिँ कता कता चाहिँ हराउने परिपाटी पनि हुन्छ होइन यस्ता गैर सरकारी संस्थाहरूको।
हुन्छ, तपाईँले भनेको कुरा ठिक हो होइन। अब सुनिएको छ होइन, देखिएको पनि छ, कतिपय अवस्थामा सुनिन्छ। त्यो कारणले गर्दा मैले अब त्यो कुरा होइन भन्न चाहिँ मिल्दैन होइन, किनभने हामीले अब हो भन्दा हामीसँग त्यस्तो मसँग चाहिँ मैले प्रमाणित रूपमा चाहिँ मैले कसैको त्यस्तो आधार पनि देखेको छैन, तर मिडियामा नआएको होइन होइन।
र र गैर सरकारी संस्था चलाइरहँदा त्यो भन्नु पनि मिल्दैन सायद।
त्यो दुइटै कुरा हो होइन। गैर सरकारी संस्था चलाइरहँदा भन्न मिल्दैन भन्ने कुरा चाहिँ म मान्दिनँ।
मैले इङ्गित गरेको कुरा तपाईँलाई चाहिँ प्रष्ट भयो या भएन? पारदर्शिताको कुरा कस्तो छ भन्न मैले इङ्गित गर्न खोजिरहेको थिएँ अघिल्लो प्रश्नले।
त्यही त मैले भन्न खोजेको पनि त्यही हो होइन। पारदर्शिता छ भन्न पनि म भन्न सक्दिनँ, किनभने मिडियामा यत्रो कुरा आएको छ त्यतिकै त आएन होला होइन। त्यो कारणले गर्दा शङ्का गर्ने ठाउँ पक्कै छ होइन। तर पनि अब हामी अलिकति नयाँ जेनेरेसन एउटा चाहिँ अग्रजहरूबाट जस्तो सुरुमा एनजिओको लाई चाहिँ के हो भने जुन एनजिओको एउटा प्योर कन्सेप्टलाई चाहिँ अलिकति गलत परिभाषा बुझाउने तरिकाको जुन समाजमा चाहिँ छाप बस्यो होइन, त्योबाट चाहिँ हामी बाहिर निस्किनुपर्छ र हामीले फरक तरिकाले काम गर्नुपर्छ भन्ने मान्यता राख्छौँ र त्यो अनुसारको हाम्रो प्रयास पनि छ। हामी अरू संस्थाले अरू वर्गले जे सुकै गरोस् त्यो उनीहरूको आफ्नो जिम्मेवारी उनीहरूले लिनुपर्छ, त हामी ट्रान्सपारेन्ट भएर काम गर्छौँ भनेर चाहिँ हामी एकदमै अडिग छौँ। र हामी छोरी संस्था मात्र होइन, हामी थुप्रै अरू पनि अर्गनाइजेसनहरूको चाहिँ नेटवर्क छ नयाँ जेनेरेसनको, त्यो नेटवर्कबाट चाहिँ हामी एकदमै यो कुरामा चाहिँ हामी कमिटेड भएर हामीले नयाँ नयाँ जेनेरेसनलाई हामीले देखाउनुपर्छ भन्ने प्रतिबद्धतासहित चाहिँ काम गरिरहेछौँ प्रहलादजी।
छोरीको कार्यक्षेत्र चाहिँ कता हो? खास गरी ललितपुरमा चाहिँ तपाईँले दर्ता गर्नुभयो होइन, खास गरी कार्यक्षेत्र चाहिँ कता रहन्छ?
हजुर, हाम्रो कार्यक्षेत्र चाहिँ हामी अहिले चाहिँ ललितपुर दर्ता गरेर हामी काठमाडौँ उपत्यकामा एउटा हाम्रो कार्यक्षेत्र छ भने अर्को नुवाकोट जिल्लामा चाहिँ काम गर्न सुरु गरेका छौँ हामीले। र कार्यक्षेत्रको हाम्रो ग्रुप भनेको चाहिँ हाम्रो लक्षित ग्रुप भनेको चाहिँ किशोरीहरू नै बढी हुनुहुन्छ, छोरीहरू नै, र त्यसमा महिलाहरू प्लस हुनुहुन्छ हामीले काम गर्ने ग्रुपहरूमा।
जस्तो पोखरा आउनुको उद्देश्य के छ? यही सङ्घ संस्थासँग जोडिएका कुराहरू छन्?
हजुर, पोखरामा पनि अब हामीले काम गर्ने विषय खास गरी यो cafe restaurant, dance bar, massage parlour यो एरियामा काम गर्न बाध्यतावश पुगेका किशोरीहरू भन्छु म होइन। अब त्यहाँ काम गर्न जान्छन्, त्यो कारणले गर्दा यस्तो समस्यामा पर्छन् भन्ने बुझाइ छ हाम्रो समाजको, तर त्यो त्यहाँभित्र गएर त्यहाँको अवस्था नहेरिकन हामीले भन्न सक्ने अवस्था छैन त्यहाँ होइन।
हो।
उहाँहरूको बाध्यात्मक परिस्थिति त्यहाँ थुप्रै छन् होइन। त्यो अवस्थालाई हेर्दाखेरि चाहिँ बाध्यतावश त्यहाँ काम गर्न पुगेका किशोरीहरूको लागि चाहिँ हामी काम गर्छौँ। काठमाडौँमा चाहिँ हाम्रो धेरै प्रोग्राम चाहिँ यसमै फोकस छ। हामी त्यही ठाउँमा यो रेस्टुरेन्ट भएको एरियामा गएर चाहिँ हामी यो मोबाइल काउन्सिलिङ क्याम्प सञ्चालन गर्छौँ। उहाँहरूलाई चाहिँ अब हाम्रो अफिस नजिकै बोलाउँदाखेरि उहाँहरूको टाइम डिस्टेन्स, त्यसपछि साउले निस्किन नदिने कारणले गर्दा हामी उहाँहरूको एरियामा कार्यक्रम गर्छौँ र केही समयको लागि हामी बोलाउँछौँ हाम्रो सर्भिसहरूको बारेमा र उहाँहरूलाई साँच्चीकै यो संस्थामा जाँदा मलाई केही फाइदा हुन्छ। अब त्यो फाइदा चाहिँ कहिलेकाहीँ अब बिल्डिङ कन्फिडेन्सदेखि लिएर अरू कुरामा पनि हुनसक्छ होइन। त्यो कारणले गर्दा त्यसरी चाहिँ उहाँहरूलाई त्यो रियलाइज गरेपछि उहाँहरू बिस्तारै हामीसँग सम्पर्कमा बस्नुहुन्छ। हामी विकली बेसमा अरू पनि ट्रेनिङहरू गर्छौँ, इम्पावरमेन्ट सेसनहरू गर्छौँ र उहाँहरूलाई साँच्चीकै म के हुँ, मैले के गर्नुपर्छ, म कस्तो अवस्थामा छु भन्ने कुराको एक प्रकारको रियलाइजेसन गराउने काम गर्छौँ हामी। अनि त्यो उहाँहरूलाई चाहिँ त्यो भएपछि कतिपय अवस्थामा हाम्रो पहिलो सेसनमै हाम्रो मोबाइल काउन्सिलिङ क्याम्प जुन पहिलो सेसन हुन्छ त्यसबाट पनि म चाहिँ यहाँ बस्दिनँ भनेर उहाँहरू निस्केर आउने पनि हाम्रो सेल्टरमा आउनुहुन्छ होइन। सेल्टरमा आएर सेल्टर आइसकेपछि थप सर्भिसेसहरू चाहिँ हामी त्यहाँबाट चाहिँ सुरु गर्छौँ।
त्यो आउने क्रम चाहिँ कस्तो छ? अलिकति केटा र केटीसँगै तुलना गर्दा प्रकृतिले नै होला सायद होइन, त्यो एउटा लजाउने, भन्न त्यो डराउने होइन, अलिकति लुकाउन खोज्ने त्यो खालको स्वभाव बढी मात्रामा किशोरीहरूमा देखिन्छ। अलिकति सेयरिङको चाहिँ कमी कमजोरी देखिन्छ, सेयरिङ नगर्ने। हुन त आजकल मम्मीहरूसँग होइन साथीहरूसँग गरेको पाइन्छ, तर यस्ता जुन सङ्घ संस्थाहरूसँग छ त्यसमा चाहिँ सङ्घ संस्थाले कोही थ्रु लैदिनु पर्ने एकदम फोर्सली गइरहेको, अलिक आफै खुलेर आउने क्रम चाहिँ अझ हामीले बनाउन सकिरहेका छैनौँ होइन। खास गरी त्यो लाग्छ तपाईँलाई त्यस्तो खालको छ नि वातावरण होइन?
अब केही मात्रामा छ, तपाईँले भनेको कुरा ठिक हो। केही मात्रामा चाहिँ कस्तो भनेदेखि ए एनजिओ भनेपछि यस्तो हो, अरू पनि पहिला आएर गयो यस्तो गर्यो, यिनीहरूले के दियो र त्यो भएर म जान्न भन्ने खालको एक प्रकारको त्यो धारणा छ होइन। तर अब हाम्रो प्रयास चाहिँ कस्तो हुन्छ भनेदेखि उहाँहरू एकपटक हामी कहाँ आइसकेपछि हाम्रो रुम पनि जस्तो उहाँहरू आउँदा उहाँहरूले इमोसनली चाहिँ म यो ठाउँमा सेफ छु, मेरो कुरा चाहिँ यहाँ सुनिन्छ भन्ने खालको एक प्रकारको वातावरण हामी बनाउँछौँ होइन। जस्तो उहाँहरूको कन्फिडेन्सियालिटीको कुरा हुन्छ, उहाँहरूलाई चाहिँ कसरी चाहिँ वर्तमान अवस्थामा राख्न सक्छौँ भनेर चाहिँ एउटा त्यो काउन्सिलिङ मेथड अपनाउँछौँ हामीले होइन। उहाँहरूलाई चाहिँ म साँच्चीकै यो ठाउँमा सुरक्षित छु है, मैले आफ्नो कुरा राख्न सक्छु है भन्ने त्यो महसुस गराउने केही स्टेप्सहरू फलो गर्छौँ र त्यसपछि चाहिँ उहाँहरूसँग पक्कै पनि थुप्रै समस्या छन्, पीडा छन् भन्ने ठाउँ नपाएको हो, उहाँहरूलाई एनजिओप्रति सकारात्मक धारणा नभएको कारणले गर्दा उहाँहरू आउन नरुचाउनु भएको हो। भनेपछि त्यो स्टेप फलो गरेपछि चाहिँ एकजनाले आएर कुराकानी गरिसकेपछि उहाँले चाहिँ साँच्चीकै मलाई फाइदा भयो, मैले आफ्नो कुरा राख्न सकेँ, यस्तो भयो भन्ने भएपछि चाहिँ अरूहरू पनि आउने चाहिँ गर्नुहुन्छ। त्यो एउटा तरिका भने अर्को चाहिँ हामीले अगाडि सपोर्ट गरिसकेको, जस्तो सेल्टर गइसकेपछि हामीले त्यसपछि दिएको सरी ट्रेनिङ लिएको बहिनीहरू, ट्रेनिङ भएपछि जब गरिरहेको बहिनीहरूको चाहिँ हामीसँग डकुमेन्ट्स हुन्छ, भिडियो हुन्छ, फोटोजहरू हुन्छ होइन, उहाँहरूले भनेको कुराहरू हुन्छ र कहिलेकाहीँ हामी उहाँहरूलाई पनि एज अ फिल्ड वर्कर हामी लिएर जान्छौँ। अनि त्यो क्रममा चाहिँ उहाँहरूलाई एउटा विश्वास हुन्छ कि ए म गएँ भने यति समयमा चाहिँ म यस्तो बन्न सक्ने रहेछु है भन्ने खालको चाहिँ त्यो फिलिङ भएपछि चाहिँ उहाँहरू पोजिटिभ भएर आउने क्रम पनि त्यत्तिकै हुन्छ।
जस्तो नबुझेका व्यक्तिहरू दुर्व्यवहारमा पर्छन्, हिंसामा पर्छन्, तिनीहरूलाई चाहिँ बुझाउन बरु चाँडै नै सहज होला होइन। तर ब्याचलर लेभलका चाहिँ किशोरीहरू भनौँ न, प्लस टूका किशोरीहरू तथ्याङ्क हेरियो भने केही समय अगाडि नुवाकोटमै हो क्या हो सायद, काठमाडौँबाट नुवाकोट कता साइडमा एउटा लगेर मारियो, पोखरामा पनि त्यस्ता खालका घटनाहरू भइरहेछन्। एजुकेटेड पर्सन भनौँ न होइन, ब्याचलर स्टेजका चाहिँ किशोरीहरू त्यो अवस्थामा पुग्नु के भन्नुहुन्छ यो?
अब कस्तो छ भने प्रहलादजी, यो सेक्टरमा चाहिँ म त्यहाँ जब म काम गर्न जान्छु, फर इक्जाम्पल होइन, म त्यहाँ काम गर्न गएँ भने मैले आफ्नो आइडेन्टिटी लुकाउनु पर्ने हुन्छ। म आफ्नो फ्यामिलीलाई भन्न सक्दिनँ कि म चाहिँ कुनै रेस्टुरेन्टमा काम गर्दैछु भनेर, किनभनेदेखि मेरो इज्जतको कुरा भयो, मेरो परिवारको इज्जतको कुरा भयो, मेरो समुदायको इज्जतको कुरा भयो, मैले त्यो लुकाउनु पर्ने हुन्छ। र त्यहाँबाट अब जस्तो मैले लुकाएर म अरू नै ठाउँमा राम्रो ठाउँमा काम गर्छु भनेर भनिरहेको हुन्छु होइन, त्यो एउटा ढाकछोप गर्ने प्रक्रियाले उहाँहरूलाई चाहिँ मानसिक रूपमा पनि कता कता असर पुर्याइरहेको हुन्छ भनेदेखि अनि एक ठाउँमा काम गर्न सुरु गरेपछि उहाँहरूलाई त्यो लिङ्कले चाहिँ छोड्दैन र चाहिँ अब जस्तो स्यालेरी लिनुपर्ने टाइममा स्यालेरी पाएको हुनुहुन्न, अब अर्को महिना भने चाहिँ फेरि वेट गर्नु पर्यो। उहाँहरू निस्किन चाहेर पनि धेरै कुराहरूले चाहिँ बन्देज बनाउँछ कि त्यहाँ चाहिँ होइन, स्लेभरीको सिचुएसनमा चाहिँ बिस्तारै बिस्तारै पार्दै जान्छ कि एकपछि अर्को गर्दै, अनि उहाँहरू निस्किन चाहँदा चाहँदैको पनि अवस्थामा अब निस्किन नचाहने अवस्था पनि छ त्यसमा, सबै निस्किन चाहन्छन् भन्ने छैन, नचाहने नम्बर पनि धेरै नै छ होइन। तर चाहने अवस्थामा पनि त्यो त्यहाँभित्रको सिनारीले, त्यसपछि ओनर्सहरूको आफ्नै नेटवर्क हुन्छ होइन, यसबाट गयो भने अर्कोमा अर्कोमा उहाँहरूको आफ्नै, उहाँहरूले राम्रो मान्छे, राम्रो डान्स गर्ने होइन, राम्रो वेट्रेस जोसँग चाहिँ कस्टमर पठाउँदा धेरै पैसा कमाउँछ उनीहरूले, त्यसलाई निस्किन पनि दिँदैन। त्यो डिफ्रेन्ट ट्र्यापमा चाहिँ पाइसकेको हुन्छ। त्यो एजेन्टहरूको नेगेटिभ हो।
तपाईँको संस्था दर्ता गर्दैन यस्ता खालका गतिविधिहरू हुन्छन् समाजमा, यसलाई न्यूनीकरण गर्ने हो, विकास गर्ने भनेर छ होइन, हिंसा अन्त्य गर्ने नै छ नि सायद होइन।
हजुर।
सकिन्छ। एजुकेटेड पर्सनहरू नै आज दुर्व्यवहारमा परिरहेका छन्, हिंसात्मक परिवेशमा उनीहरू चाहेर होस् या नचाहेर होस्, बाध्यात्मक परिस्थितिमा धेरैजसो उनीहरू परि नै रहन्छन्। अनि हामी चाहिँ औँलामा गाउन नसकिने सङ्घ संस्था छन्। सक्छ यो न्यूनीकरण गर्न सकिएला? कति समय लाग्ला खास गरी अब यो एजुकेटेड पर्सनलाई नै त्यो वातावरणबाट चाहिँ मुक्त बनाउन कहिले सकिन्छ खास गरी?
अब एजुकेटेड पर्सन भनेर पनि तपाईँ के गरी चाहिँ एजुकेटेड भनेर दाँच्नुहुन्छ होइन, कुन लेभल चाहिँ छुट्याउनुहुन्छ भन्ने क्वेसन हुन्छ होइन। त्यो चाहिँ अब अब हाम्रो समाज कस्तो छ भनेदेखि हामीसँग सरकारी लेभलमा काम गर्ने, अरू अर्गनाइजेसनमा काम गर्ने होइन,
जस्तो भनौँ न, जस्तो छोरी एउटा संस्था छ, मलाई अप्ठ्यारो पर्यो भने छोरी जस्ता संस्थामा जानुपर्छ, यसैलाई मात्रै इङ्गित नगरौँ, यस्ता संस्थामा जानुपर्छ भनेर बुझेकै मान्छेहरू पनि सामाजिक क्षेत्रमा लिडरसिप गरेकै व्यक्तित्वहरू पनि हिंसा परेका प्रशस्त उदाहरण छन् नि।
अब उदाहरण चाहिँ छन् प्रहलादजी, तर यो एकदमै धेरै नम्बर, ठुलो नम्बर होइन। ठुलो हामीले जहिले पनि कुरा गर्दाखेरि चाहिँ मेजोरिटीको कुरा गर्नुपर्छ होला होइन, मेजोरिटीको बुझाइ अवस्था के छ भन्ने तर्फ चाहिँ हेर्नुपर्छ होला।
जब लिडरसिप र बुझेका मान्छेलाई नै हामीले त्यो वातावरणबाट मुक्त पार्न सकिँदैन, अनि नबुझेका र कम अनएजुकेटेडलाई चाहिँ त्यो लक्ष्यमा जाँदाखेरि चाहिँ सम्भव छ खास गरी?
त्यो हेर्दा अब लिडरसिपमा भएकोहरूको कुरा चाहिँ मलाई त्यति थाहा भएन होइन, मैले चाहिँ म जस्तोसँग काम गरिरहेको छु मैले उनीहरूको मात्र कुरा गर्छु।
अनि मैले भन्न खोजेको केन्द्रीय लेभलको लिडरसिप होइन कि गाउँकै कुनै एउटा वडाको चाहिँ अध्यक्ष छ भने पनि, आमा समूहको अध्यक्ष छ भने पनि।
यस्तो हुन्छ कि तपाईँ आमा समूहको अध्यक्ष हुनुभएको छ, तर उहाँ अध्यक्ष हुँदैमा सबै कुरा उहाँलाई आउँछ भन्ने छैन। कुन कुन ब्याकग्राउन्डबाट आउनु भएको छ, उहाँको एजुकेसन के छ, प्र्याक्टिकली कति बुझ्नु भएको छ, त्यो कुराहरू सबै चाहिँ सँगै आउँछ कि। जस्तो संविधान सभाको सदस्य बनाउँदैमा सबै सभासदहरूले गएर आफ्नो कुरा राख्न सक्नुभयो त भएन नि। त्यो कारणले गर्दा पोजिसन सँगै चाहिँ उहाँहरूलाई प्रिपेयर गर्ने काम कति गरियो होइन, उहाँहरूलाई एजुकेटेड भन्न चाहिँ उहाँहरूले कतिको एजुकेसन पाउनु भएको छ, प्र्याक्टिकल एजुकेसन छ कि छैन, उहाँहरूले इम्प्लिमेन्ट गर्न अरूलाई सिकाउन सक्ने अवस्थाको हुनुहुन्छ कि हुनुहुन्न भन्नेतर्फ पनि हामीले एकपल्ट हेर्नुपर्ने हुन्छ होला। त्यसो हेर्दाखेरिको अवस्थामा चाहिँ हामीले त्यही भनेको मैले एजुकेटेड भनेको कुन लेभलमा भन्ने भन्ने हो होइन। अनि हाम्रो अब अर्को कुरा गर्दा प्र्याक्टिकल एजुकेसनको कुरा गर्दाखेरि चाहिँ साँच्चीकै म हिंसामा छु, यो बेलामा मैले यस्तो ट्याकल गर्ने, यो हुनुपर्छ, यस्तो हुनुपर्छ, मलाई यो बेलामा राज्यले चाहिँ यसरी प्रोटेक्सन गर्नुपर्छ, फ्यामिलीले मलाई सपोर्ट गर्नुपर्छ भन्ने कुरा हामीसँग हाम्रो एजुकेसनमा पनि छैन। हामीले त्यो सपोर्ट सिस्टम पनि हामी कहाँ छैन। जस्तो मलाई कसैले एब्युज गर्न खोज्यो भने म आफ्नै पनि उदाहरण दिन सक्छु, बारम्बार सानो किशोरी अवस्था हुँदाखेरि त्यस्तो एब्युजको प्रयास मलाई पनि नभएको होइन, धेरैचोटि भए र धेरै किशोरीहरूलाई हुन्छ। र त्यो अवस्थामा चाहिँ मैले मेरो आमा बुवालाई गएर भन्न सक्ने अवस्था हुन्न, मलाई चाहिँ यसले यस्तो गर्न खोज्यो, त्यो कारणले गर्दा मलाई सहयोग चाहियो भन्न म जान आँट गर्न सक्दिनँ, किनभने मैले भनेँ भने मलाई नै ओहो तँ यस्तो गर्ने भने मलाई उल्टै आरोप आउँछ होइन।
मैले अघि नै ल्याएको प्रसङ्ग नै यही थियो होइन, जुन खालको हिंसामा परिरहेका छन् किशोरीहरू, किशोरहरूभन्दा किशोरीहरू यो परिस्थितिले वातावरणले पनि त्यसलाई असर गर्ने होला, प्रकृतिले पनि होला होइन, त्यो गर्न सकिरहेका छन्।
हजुर,
अनि यस्ता सङ्घ संस्था खोलेर यी हाम्रा नाराले चाहिँ कहिले चाहिँ सार्थकता पाउला?
हामी धेरैसम्म पुग्न नसके पनि हामी गर्न सक्छौँ भन्ने मलाई चाहिँ अठोट छ होइन। जस्तो मैले अहिले भने, मैले आफ्नै कुरा पनि म जब बोल्न थाल्छु होइन, अर्को म मेरो कुरा सुनेर चाहिँ यहाँ 100 जना अरू बहिनीहरूले चाहिँ ए बोल्नुपर्ने रहेछ भन्ने कुरा सिक्नुहुन्छ होइन। त्यो एउटा
छोरी संस्थाको विषयमा मैले धेरै बुझिरहेको छैन, किनकि लौ 1-2 घन्टा मात्र तपाईँसँग अनौपचारिक बस्ने कुराकानी भयो होइन, बसेर कुराकानी भयो।
हजुर
महिलाहरू हिंसामा परिरहेका हुन्छन्, उनीहरूलाई हिंसामुक्त गराउनका लागि पुरुषहरूको भूमिका अहम हुनसक्छ र पुरुषहरूको पनि सहभागिता गराउने भन्ने खालको कुराहरू तपाईँ गर्दै हुनुहुन्छ होइन, गर्नुहुन्छ होइन, कसरी मिल्छ च्यानल?
हजुर हजुर हजुर
किनकि धेरैजसो सुन्ने गरिन्छ महिलाहरू चाहिँ पुरुषहरूबाट शोषित हुन्छन् होइन, अब त्यो देख्ने पनि गरिएको छ।
अब यो चाहिँ मलाई र हाम्रो संस्थाको भ्यू चाहिँ कस्तो छ भनेदेखि पुरुषहरूले हिंसा चाहिँ गरिरहेको छन्, तर कस्तो भने हाम्रो यो पितृसत्तात्मक संरचनाको कारणले गर्दाखेरि चाहिँ जुन एउटा चलन चलेको छ होइन, जस्तो डोमिनेटिङ पावरमा पुरुष हुने होइन, त्यसको त अब डोमिनेटेड रोल डोमिनेटमा महिलाहरू हुने, त्यो कारणले गर्दाखेरि चाहिँ यो मैले यतिसम्म मैले गर्नुहुन्छ भने जस्तो एक्सेप्टेड त्यो सिचुएसन छ होइन। तर त्यो रियलाइज गरौँ भने पुरुष पनि त्यो नबुझ्ने चाहिँ हुनुहुन्न होइन, सबै नबुझ्ने नहुनु होला, तर बुझ्ने पुरुषहरू धेरै हुनुहुन्छ होइन। त्यो चाहिँ हामी विश्वास गर्छौँ र हामीले एउटा अनलाइन क्याम्पेन पनि गरेका थियौँ यसमा होइन, कसरी चाहिँ यो महिला हिंसा रोक्न पुरुषको चाहिँ भूमिका के हुन्छ भनेर हामीले चाहिँ भर्खरै अस्तिको त्यो 16 दिने अभियानमा एउटा क्याम्पेन गरेको थियौँ। हामीले धेरै चाहिँ हाम्रो कमिटमेन्टहरू पायौँ पुरुष साथीहरू दाजुभाइहरूको पनि, भनेपछि उहाँहरू पोजिटिभ हुनुहुन्छ, हिंसा गर्नुहुन्न, दिदीबहिनीहरूलाई महिलाहरूलाई सपोर्ट गर्नुपर्छ भन्ने अहिले धेरै ग्रुप्स पनि छ। त्यो
पछिल्लो समय यो पुरुषहरूले भन्दा महिलाबाट महिला नै बढी हिंसामा परेको भन्ने तथ्याङ्क पनि मैले देखेको थिएँ, कुनै एउटा संस्थाले त्यस्तो खालको निकालेको थियो। पुरुषहरूले गर्ने हिंसा चाहिँ स्वयं पुरुषले नै गर्ने हिंसाभन्दा महिलाले पुरुषलाई युज गरेर फेरि महिलालाई हिंसा गराउने त्यो खालको चाहिँ तथ्याङ्क अलिकति बढी थियो। स्वयं पुरुषले महिलालाई गर्ने हिंसाभन्दा महिलाले पुरुषलाई युज गरेर महिलालाई हिंसा गराउने, जस्तो पारिवारिक रूपमा पनि सासूले छोरालाई युज गराएर बुहारीलाई हिंसा गराउने जस्तो त्यो खालको तथ्याङ्क अलिकति बढी देखिएको थियो होइन।
अब
तपाईँको यो अभियानले चाहिँ पुरुषहरूलाई नै त्यहाँ सहभागिता गराउँदाखेरि कतिको सार्थकता दिन्छ?
अब पुरुषहरूलाई सहभागिता गराउँदा सार्थकता पक्कै पनि हुन्छ होइन। मैले अब त्यो महिलाले महिलालाई गर्ने हिंसासँग भन्नुपर्दा पनि अघिकै कुरामा जोड्छु म। हाम्रो एउटा जे संरचना छ, जे गर्नुपर्छ भन्ने खालको चाहिँ एउटा हाम्रो त्यो चलन बसेको छ, त्यही चलन चाहिँ गर्नुपर्छ भन्ने मात्र छ र यो गलत कुरा हो, यसलाई ब्रेकअप गर्नुपर्छ भन्ने तर्फबाट धेरै नगएको कारणले गर्दाखेरि महिलाले महिलालाई गर्ने हिंसा पनि त्यहाँ आएको छ। त्यहाँ पनि फेरि पावरकै कुरा हुन्छ होइन। धेरै जसो त बुहारीले सासूलाई गर्ने होइन, सासूले बुहारीलाई गर्ने नै हिंसाको बढी कुरा हुन्छ होइन। त्यो त्यस्तै गरी चाहिँ त्यो पुरुषले गर्ने महिलालाई गर्ने र महिलाले महिला गर्नेमा नि यो एउटै खालको संरचनाबाट आएको र दुवैले बुझ्नु चाहिँ जरुरी छ जस्तो लाग्छ। र यसमा पुरुषहरूको सहभागिता गराउँदाखेरि एक प्रकारले पुरुषहरू समाजमा अलिकति अब छिटो पुरुषहरूको कुरा सुनवाई हुने, समुदायदेखि लिएर घर परिवारमा हुँदाखेरि उहाँहरूले यसो गर्नु हुन्न है भन्दाखेरि चाहिँ छिटो चाहिँ समाधान हुन सहयोग हुन्छ जस्तो लाग्छ। जस्तो मलाई एउटा उदाहरण दिन मन लाग्यो, मेरो दोस्रो पटक पनि मेरो छोरी जन्मियो होइन। अब मलाई एक प्रकारको चाहिँ फ्यामिली प्रेसर चाहिँ छोरा चाहिन्छ भन्ने चाहिँ भइरह्यो होइन। अब मलाई चाहिँ म तेस्रो सन्तान म जन्माउनेवाला थिइनँ, किनभने म चाहिँ यो छोराको चाहनाले गर्दाखेरि चाहिँ छोरीहरूमा हुने भेदभाव चाहिँ मैले आफैबाट सुरु गर्नुपर्छ हटाउन भनेर चाहिँ म एउटा अठोट थिएँ सुरुदेखि। तर मसँगै मेरो अठोटमा मलाई साथ दिने मेरो श्रीमानले गर्नुभयो। यदि श्रीमानले चाहिँ तिमीले जसरी पनि अर्को बच्चा जन्माउनै पर्छ, छोरा चाहिन्छ भन्ने भएको भए त्यो प्रेसरमा कि त मैले फ्यामिलीमादेखि ब्रेकअप भएर बाहिर गएर बस्नु पर्थ्यो, स्ट्रगल गर्न सुरु गर्नु पर्थ्यो। तर मेरो श्रीमानले सपोर्ट गर्ने बित्तिकै मलाई अहिलेसम्म धेरै नै सजिलो भयो। त्यो एकदमै राम्रो इक्जाम्पल होला जस्तो लाग्छ कि त्यो कारणले गर्दा पुरुषको सहयोग चाहिँ एकदमै आवश्यक छ, अनिवार्य छ जस्तो लाग्छ मलाई।
त्यो सहभागिता गराउने भन्नुभएको छ नि, त्यो सहभागिता हुन आउने चाहिँ जमात कस्तो छ?
सहभागिता हुन आउने जमात अहिले बढेको छ। जस्तो पहिलो अलि अगाडिको, जस्तो एक दशक अगाडिको अवस्था हेर्दा चाहिँ यो पुरुषहरूले यस्तो हिंसा गर्छन् भनेर पुरुषहरूलाई अलिकति गाली गर्ने तरिकाबाट चाहिँ अलिकति बढी चाहिँ प्रोग्राम फोकस हुन्थ्यो, मिडियामा पनि त्यसरी गरिन्थ्यो होइन। तर अहिलेको चाहिँ अब बिस्तारै पोजिटिभली चाहिँ आइरहेको छ होइन। दुवै पक्षले बुझ्नु जरुरी छ र यो हिंसा न्यूनीकरण गर्न महिलाहरू एक्लैले पनि सक्दैनन्, पुरुषहरूको सहभागिता हुनुपर्छ, उहाँहरूको चाहिँ इक्वल रेस्पोन्सिबिलिटी हुनुपर्छ भन्ने खालको त्यो फिलिङसँगै पोजिटिभ बिहेभियर, पोजिटिभ प्रोग्राम सबै कुराले चाहिँ सपोर्ट गरेको छ जस्तो लाग्छ। अनि अहिलेको यङ जेनेरेसनहरू कतिपय कुराहरू आफै पनि पढ्ने बुझ्ने, जस्तो करिकुलमदेखि बाहिरको कुराहरू पनि उहाँहरू आफै पनि हेरिराख्नु भएको छ, बुझिराख्नु भएको छ, वर्ल्ड देख्नु भएको छ। अहिले ग्लोबलाइजेसनको टाइम भएको भएर नि अब अरूले के गरिरहेछ भन्ने कुरा पनि सँगै सिक्नुहुन्छ र त्यस धेरै कुराले सहयोग गरिरहेछ जस्तो लाग्छ।
छोरी 2013 सालमा दर्ता भयो होइन, अनुसन्धान गर्ने अनि नयाँ सवालहरू उठेका विषयमा चाहिँ अनुसन्धान गर्ने, पैरवी गर्ने त्यो खालको छ एउटा अभियान छ।
हजुर,
अनुसन्धान गर्नुभयो यो बिचमा?
अनुसन्धान हामीले सुरुमा एउटा मैले आफ्नै घटना भने मैले होइन, जस्तो छोरी जन्मको कारणले गर्दा महिलाहरूमा हुने हिंसा विरुद्धको चाहिँ होइन, हिंसा कस्तो छ त भनेर मैले जे भोगेँ, म त्यो एकदम मैले बोलेको कुरा चाहिँ एक्लोले बोलेको कुरा मान्यता हुन, त्यसलाई चाहिँ आधार चाहिन्छ भनेर चाहिँ हामीले रिसर्च गरेको थियौँ होइन। त्यो रिसर्चबाट चाहिँ अब 200 जना महिलाहरूसँग रिसर्च गरेको थियौँ र साँच्चीकै त्यो चाहिँ प्रब्लमको रूपमा देखियो बाहिर होइन। कति महिलाहरूलाई त घरबाट सासू ससुराले पिटेर निकालेको पनि घटना पनि बाहिर आए होइन। त्यो कारणले गर्दा एउटा त्यो खालको त्यो रिसर्च हामीले सुरुमा गऱ्यौँ भनेदेखि हामीले अहिले 2014मा 15मा गएर चाहिँ यो क्याबिन रेस्टुरेन्ट डान्स बारबाट चाहिँ यो फरेन इम्प्लोइमेन्टको लागि चाहिँ लगिन्छ, तर त्यो सबै चाहिँ इलिगल प्रोसेस हुन्छ कि अब यो साउथ अफ्रिका दुबईहरूमा चाहिँ 3 महिनाको लागि टुरिस्ट भिसाको लागि भनेर चाहिँ लगिने केसहरू चाहिँ एकदम बढी आयो र यो ट्राफिकिङको चाहिँ एकदमै हाई रिस्कमा छन् गर्ल्सहरू, महिलाहरू भन्ने हामीलाई चाहिँ एक प्रकारकै फिल भएर हामीले यसलाई पनि रिसर्च गऱ्यौँ होइन। 312 जना महिलाहरूसँग कुरा गऱ्यौँ, इन्टरभ्यू गऱ्यौँ, हामीले त्योसँगै काउन्सिलिङ सर्भिसेसहरू पनि दियौँ, सेफ माइग्रेसनको जानकारी दिने खालको कार्यक्रमहरू पनि सँगसँगै गऱ्यौँ। एक दुईवटा रिसर्च गरिरहेछौँ।
त्यो गैर सरकारी संस्था हो नि होइन छोरी, रिसर्च गर्नुभयो अनि त्यो प्रतिवेदन तपाईँले कसलाई बुझाउनुहुन्छ या आफै नै दराजमा राख्नुहुन्छ?
हजुर, हाम्रो यो रिसर्च चाहिँ हामीलाई हेल्भटा सामीले सपोर्ट गरेको थियो होइन।
ए
हामीले चाहिँ यो क्याम्पेन फर राइट्स भन्ने नेटवर्क छ एउटा, यस्तै यो इस्युमा चाहिँ cabin restaurant dance bar massage पार्लरमा काम गर्ने, यो इस्युमा काम गर्ने संस्थाहरूको चाहिँ एउटा नेटवर्क छ। अरू 13-14वटा संस्थाहरू चाहिँ यसमा चाहिँ मेम्बर हुनुहुन्छ होइन। त्यो नेटवर्कबाट चाहिँ यो सामीको सहयोगमा गरेको थियौँ। अनि हामीले फाइनल गरेर चाहिँ हामीले अहिले सामीलाई नै बुझाएको छौँ। हाम्रो त्यो लन्च बाहिर चाहिँ भइसकेको छैन, केही चाहिँ मैले सेयर गरेको, लन्च गर्न चाहिँ बाँकी नै छ यसको।
त्यो रिसर्चले कहीँ केही अर्थ राख्छ?
रिसर्चले धेरै अर्थ राख्छ। कस्तो भनेदेखि अब अहिले यो हामीलाई थाहा छ, तपाईँले पनि देख्नुभयो होला, लगिरहेछन्, ट्राफिकिङको प्रोसेसमा छन्, रिस्कमा भइरहेछन्, यो क्रम बढिरहेको छ भन्ने हामीले धेरैले बोलिरहेछौँ होइन। बोलेको कुरालाई चाहिँ एउटा आधार बनाउनको लागि चाहिँ हामीले प्रत्यक्ष चाहिँ त्यहाँ गएर आउने महिलाहरूसँग र जाने प्रोसेसमा भइरहेको महिलाहरूसँग गरेको कुराकानी, इन्टरभ्यूले चाहिँ एउटा आधार चाहिँ दिन्छ जस्तो लाग्छ।
छोरी भएकै कारणले हिंसामा पर्ने गर्दछन् होइन, त्यो बिचमा चाहिँ सरोकारवालाहरूसँग टचेबल हुनुपर्छ, हरेक ठाउँमा चाहिँ टच हुनुपर्छ, एउटा वडा प्रहरी कार्यालयदेखि भनौँ न केन्द्रसम्म चाहिँ हिंसामा पर्दा पर्ने अप्ठ्यारा र उनीहरूलाई उन्मुक्ति दिनका लागि नीति निर्माणमा परिवर्तन गर्नुपर्नेछ, ऐन नियम त्यस्तो बनाउनु पर्नेछ।
त्यो त पक्कै छ। अब यसको स्टेप वाइज जाने हो भने धेरै कुराहरू छन् यसमा होइन। अब जस्तो गर्भमा छोरी भएदेखि नै हिंसा सुरु हुन्छ होइन, आमालाई पनि हिंसा सुरु हुन्छ, जन्मेपछि पनि छोरी जन्म्यो भनेर एउटा चाहिँ अनवेलकम गर्ने हामी कहाँ परम्परा छ होइन छोरीलाई। त्यस्तै गरी स्कुलमा हुने, अब स्कुलमा धेरै जसोमा चाहिँ अब स्कुल नपठाउने, रेगुलर स्कुलै पठाए पनि घरमा पनि काम गर्नुपर्ने होइन, पढाइको उनीहरूको क्वालिटी डेभलप गर्न नसकिने, त्यो सँगै थुप्रै कुराहरू चाहिँ सुरु हुन्छ। त्यसै गरी अब जब किशोरी बढ्दै जाने अवस्थामा मिन्स हुने बित्तिकै मेन्स्ट्रुअल टाइममा चाहिँ अब उसलाई चाहिँ भान्सामा जान नदिने, खानेकुरामा त्यस्तै बन्देज लगाइने, घरमै बस्ने अवस्था नहुने, त्यसले गर्दा पढाइमा पनि ह्याम्पर पर्नेदेखि लिएर थुप्रै कुराहरू छन्। अब जस्तो चाइल्ड म्यारेजको कुराहरू छन्, धेरै समस्याहरू चाहिँ त्यो बेलादेखि सुरु हुन्छ। र अब एकदमै सानो सानो कुराहरू पनि छन्, माइनर रूपमा चाहिँ अब यो त समस्या होइन भने जस्तो तरिकाले हेरिएको भएर त्यसलाई कानुन बनाउनलाई अहिले भर्खर लबी गर्दैमा त्यति सुनिनेवाला छ जस्तो लाग्दैन मलाई। तर चाहिँ धेरै एरियाहरू छन् जहाँ चाहिँ हामीले चाहिँ साँच्चीकै त्यो प्रब्लम्सहरू फाइन्ड आउट गरेर चाहिँ त्यसलाई चाहिँ एड्रेस गर्नलाई नीति निर्माणको लागि चाहिँ पहल गर्नुपर्ने ठाउँहरू चाहिँ अझै धेरै छन्।
कहाँ गर्ने हो तपाईँहरूले खास गरी पहल चाहिँ तपाईँले
अब हामीले अब
कुन लेभलमा तपाईँको पहल हुन्छ? किनकि जिल्ला प्रशासन कार्यालय ललितपुरमा दर्ता भएको छ संस्था होइन, कुन लेभलमा हो तपाईँको पहल हुने चाहिँ?
हजुर, अब उदाहरणको लागि अब पहलको कुरा गर्दा चाहिँ अहिले हामीले यो क्याबिन रेस्टुरेन्ट डान्स बार यो एरियामै काम गर्ने वर्कर्सहरूको लागि चाहिँ यो ऐन बनाउनको लागि र अर्को चाहिँ उहाँहरूको एउटा गाइडलाइन बनाएको छ, सर्वोच्च अदालतले निकालेको छ निर्देशिका। त्यो चाहिँ उहाँ त्यहाँ काम गर्ने वर्कर्सहरू चाहिँ यौन उत्पीडनमा पर्न भएन, त्यसको लागि चाहिँ सपोर्ट गर्ने हिसाबले भनेर त्यो कानुन बनाएको छ। कानुन होइन, निर्देशिका हो, तर कानुन बनाउनको लागि चाहिँ त्यसमा भनिएको छ, अहिलेसम्म कानुन बनेको छैन। र त्यहाँ भएको एउटा टिम छ, मोनिटरिङ कमिटी भनेर बनाएको छ उहाँहरूको चाहिँ त्यो गभर्मेन्ट लेभलको। अब उहाँहरूको मिटिङ टाइममा भएको नभएको हेर्ने र उहाँहरूलाई चाहिँ त्यो मोनिटरिङमा लैजाने, मोनिटरिङ पछि त्यहाँ उठेका केसहरूलाई एड्रेस गर्नको लागि चाहिँ सहयोग गर्ने र बेला बेलामा हामीले घचघच्याउने काम चाहिँ त्यसरी गर्ने गर्छौँ हामीले। खास गरी काठमाडौँमै भएको हिसाबले, ललितपुरमा दर्ता भयो भने काठमाडौँ उपत्यकामा भएको हिसाबले चाहिँ हामीले त्यसरी चाहिँ हामी यसको चाहिँ अध्यक्षता सिडिओले नै गर्नुहुन्छ होइन, काठमाडौँको काठमाडौँमा, ललितपुरको ललितपुरमा, त्यसरी चाहिँ हामीले गरिरहेको छौँ। त्यो एउटा उदाहरण।
छोरीको उमेर चाहिँ कति हुन्छ खास गरी, उमेर हद कति हुन्छ खास गरी?
हजुर, यो क्वेसन अलिक क्लियर भएन मलाई।
एउटा छोरी भन्नुभएको छ होइन, महिलाको विषयमा काम गर्ने धेरै सङ्घ संस्था छन्, यो छोरीको चाहिँ उमेर हद चाहिँ कति हुन्छ?
अब छोरी भनेर यसमा गएर यतिमा गएर ब्रेक लाग्यो, अब छोरीलाई सहयोग गर्नु पर्दैन भन्ने अवस्था नहोला जस्तो लाग्छ होइन, गर्नुपर्ने कन्टिन्यू देखिन्छ नै होइन। त्यो कारणले गर्दा हामी यतिसम्म पुगेपछि हामी स्टप गर्छौँ छोरीलाई सहयोग गर्न भन्ने चाहिँ त्यो नहोला, तर पनि मेजोरिटी चाहिँ हामी 20 वर्षको अराउन्डमा चाहिँ हामीले गर्छौँ।
आवास पनि छ होइन, पुनर्स्थापना केन्द्र जस्तो तपाईँहरूको?
हजुर, आवास छ।
कुन ठाउँका छोरीहरू छन् त्यहाँ?
अब आवास हाम्रो अहिले ललितपुरमा छ र हाम्रो यसमा चाहिँ विभिन्न जिल्लाको धनकुटादेखि लिएर नुवाकोट, सिन्धुपाल्चोक, मोरङ होइन, थुप्रै जिल्लाको चाहिँ हामीसँग हुनुहुन्छ अहिले 18 जना हुनुहुन्छ हाम्रो।
18 जना है। सुरक्षित आवास कार्यक्रम भनेर सञ्चालन गर्नुभएको छ होइन।
हजुर हजुर
काठमाडौँमा सुन्ने गरिन्छ, बेला बेलामा आउने गर्दछन्, कता कता के के अवार्ड पाएका व्यक्तिहरूका पनि आवास गृहहरूमा भएका घटनादेखि लिएर त्यो अलिकति त्यो चर्चै भएको विषयलाई मैले केही समय अगाडिको कोट्याएँ।
हजुर, हो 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 हो,
त्यो सँगसँगै त्यो बिचमा चाहिँ धेरै त्यस्ता संस्थाहरू छन्, बेला बेलामा आइरहन्छ त्यस्ता कुराहरू।
आउँछ। त्यसमा चाहिँ आउने कुरालाई हामीले आएको छ यो गलत कुरा भन्यो भन्ने भन्दैनौँ, हामी त्यसलाई स्वीकार्छौँ। र हामी के पनि अनुरोध गर्न चाहन्छौँ भने हामी चाहिँ एकदमै ओपन छौँ र कोही हाम्रो सेल्टर हेर्न चाहनुहुन्छ, भिजिट गर्न चाहनुहुन्छ भने चाहिँ
लाग्छ मलाई हामी क्लोज छौँ भनेर सायद कसैले भन्दैन, एउटा संस्था चलाइरहँदा त्यो काम त्यो भन्नु मिल्दैन पनि, हामी क्लोज छौँ भन्दैन, तर दुर्घटना हो या संयोग हो या त्यो
अब अलिकति मैले एक्सप्लेन गर्नुपर्दा चाहिँ कस्तो छ भने हाम्रो चाहिँ यो सेल्टर प्रोग्राम चाहिँ हामीलाई प्लानेट इन्फेन्ट्स भन्ने फ्रेन्च अर्गनाइजेसनले सपोर्ट गरेको छ र उहाँहरूले नै एउटा स्ट्यान्डर्ड अपरेटिङ प्रोसिडियर्स भन्ने गाइडलाइन बनाउनु भएको छ।
ट्र्याक नै त्यही हो होइन।
त्यो गाइडलाइनमा चाहिँ कति स्टाफ हुने, त्यसको चाहिँ अब अरू प्रोफेसनलहरू को को हुने, आएपछि आएको दिनदेखि हाम्रो 6 मन्थ्समा चाहिँ एउटा नयाँ रेसिडेन्स आउँदाखेरि उसलाई चाहिँ हामीले के के सपोर्ट, को कोबाट के के सपोर्ट गर्ने, उसको केस कसरी म्यानेज गर्ने र कुन स्टेजमा पुर्याउने भन्ने हामीसँग एउटा टाइमलाइन पनि र त्यसमा बेसिस भएर चाहिँ हाम्रो काम गर्छौँ। हाम्रो त्यो अनुसारको प्रोफेसनलहरू हुनुहुन्छ र त्यो अनुसार काम गर्छौँ हामी। र हामीलाई चाहिँ क्लोजली फलोअप पनि गर्नुहुन्छ उहाँहरूले, सपोर्ट पनि गर्नुहुन्छ। हाम्रो रेगुलर मिटिङमा उहाँहरू आउने, के सपोर्ट गर्नुपर्छ हेर्ने, केसमा पनि अरू कुराहरूमा पनि। र त्यो एउटा चाहिँ हाम्रो अब एकदम भन्नुपर्दाखेरि अब सबैले भन्छन् भन्ने कुरा नै हो होइन, तर पनि अब सबैले भने भने पनि सत्य कुरा त सत्य नै हो होइन, भन्नै पर्ने हुन्छ होइन।
त्यो कुरालाई काट्दै छोरीसँग भएको सुरक्षित आवास कार्यक्रम त्योसँग सम्बन्धित छैन।
हामी साँच्चीकै सुरक्षित छ, हाम्रो सेल्टर होम साँच्चीकै सुरक्षित छ भन्ने कुरा चाहिँ म एकदमै विश्वास दिलाउन चाहन्छु होइन। कुनै दिन मौका पऱ्यो भने हामी भिजिट पनि गराउन सक्छौँ होइन, त्यो चाहिँ एकदमै त्यस्तो छ हाम्रोमा।
शान्ति झोला कार्यक्रम पनि तपाईँहरूले सञ्चालन गर्नुभयो होइन? यो छोटै समयमा मैले धेरै कुराहरू पनि जोड्नु पर्ने छ, त्यो भएर सरसर्ती फड्किँदै जाउँ पनि भनेर।
हजुर हजुर, शान्ति चाहिँ हाम्रो त्यो झोला बनाउने कार्यक्रम चाहिँ हाम्रो सेल्टरमा आउने रेसिडेन्ट्सहरूकै लागि एउटा कार्यक्रम हो। जस्तो कति चाहिँ सिलाइ सिकिराख्नु भएको हुन्छ र सिलाइ सिक्ने कार्यक्रमलाई चाहिँ उहाँहरूले एउटा जबको रूपमा चाहिँ सुरु गर्न चाहनुहुन्छ। जब लैजाँदाखेरि, जबको रूपमा काम गर्दाखेरि चाहिँ उहाँहरूलाई अब हामीले सिलाएपछि कहाँ लगेर चाहिँ प्लेसमेन्ट गर्ने भन्ने एउटा हामीसँग च्यालेन्जेस पनि हुने र हामीसँग क्लोजली मोनिटरिङ गर्न केही समयको लागि सेल्टर बाहिर निस्केपछि पनि केही समयको लागि चाहिँ हामीले क्लोजली मोनिटरिङ गर्नुपर्ने हुन्छ उहाँहरूलाई फुल्ली रूपमा रिइन्टिग्रेसन नगरेसम्म। त्यो अवस्थामा चाहिँ हामीले उहाँहरूलाई त्यसमा लगेर चाहिँ हामीले एउटा ट्रेनिङको रूपमा काम पनि दिँदै अन the job training जस्तो पनि बनाउँछौँ केही समयलाई र बिस्तारै चाहिँ हामी स्टाफको रूपमा प्लेसमेन्ट गर्छौँ। र हाम्रो चाहिँ बनेको प्रोडक्सनहरूलाई चाहिँ अहिले हाम्रो यो फ्रेन्च अर्गनाइजेसन प्लानेट इन्फेन्सले नै मार्केटिङको लागि सहयोग गर्छ, प्रायः गरी फ्रान्समा नै गर्छौँ र अर्डरहरू पनि हाम्रो त्यहीँबाट आउने, दुइटै कामहरू नै गर्ने भएको भएर हामीले सानो रूपमा चलाइरहेछौँ। अहिले हामी कहाँ 6 जनाले काम गर्नुहुन्छ।
त्यो बिचमा एकदम छोटो छ समय होइन, म पनि अलिकति अस्पष्ट भएँ।
हजुर,
छोरी यो संस्थाले सबल छोरीहरूलाई मात्र सेल्टरमा लैजान्छ, अपाङ्ग र त्यो डिसेबलहरूलाई पनि लैजान्छ, के छ?
अब सबल भन्नाले सबल त भन्न मिल्दैन होइन, अब केही न केही प्रब्लम परेकै हुन्छन्। तर हाम्रो अब टार्गेट ग्रुप चाहिँ हामीले अघि पनि भनिहालेँ मैले, यो रेस्टुरेन्ट क्याबिन रेस्टुरेन्ट डान्स बारमै काम गरेको र त्यहाँबाट निस्किन चाहने ग्रुप भएको भएर चाहिँ हाम्रो प्रायः गरी त्योसँग फोकस हुन्छ र साइकोलोजिकली प्रब्लम भएकोहरू चाहिँ प्रायः गरी हुन्छ। अब डिजेबल त्यहाँ त्यो ठाउँमा हामीले डिजेबल भेट्यौँ भने पनि हामीले काम गर्ने भएपछि छुट्याउन मिलेन,
भनेको फिजिकल डिजेबलहरू चाहिँ त्यहाँ सायद हुँदैनन् होइन?
त्यो कमै हुन्छ। तर अब जस्तो कहिले प्रेग्नेन्ट भइरहेको महिलाहरू हुनुहुन्छ होइन, त्यस्तो अवस्था भएको भए यो चाहिँ लाने यो चाहिँ नलाने भन्ने चाहिँ हुँदैन। हामीले त्यहाँ काम गर्ने क्रममा भेटेको सपोर्ट गर्नुपर्ने चाहिँ हामी लान्छौँ। अहिले भर्खर रिसेन्टली चाहिँ एकदम नयाँ इस्युमा आइरहेछ हामीले काम गर्ने क्रममा, जस्तो
हामी दर्ता हुँदा चाहिँ एउटा खालको स्ट्यान्डर्ड बनिरहेछ, हामी यो लक्षित समूहलाई चाहिँ सेवा दिन्छौँ, त्यो ठाउँमा काम गर्छौँ भनेर आएका छौँ, तर हामी मानवताका नाताले भेटेका मान्छेहरू र साथी छोरीहरू लैजान्छौँ भन्ने हो कुरा।
होइन मानवताका नाताले गर्ने आफ्नो ठाउँमा छ होइन, तर अब जस्तो हामी यो ग्रुपसँग काम गर्छौँ भनेपछि एकजना रेस्टुरेन्टमा
जस्तो तपाईँले रेस्टुरेन्ट र बारमा चाहिँ पीडित भएका छोरीहरूलाई लैजाने भनेर काम गरिरहनु भएको छ भने त प्रेग्नेन्टलाई त सायद तपाईँको नियमले त्यहाँ लान त मिल्दैन, न मानवताकै नाम।
त्यहाँ काम पनि गरिराख्नु भएको छ नि त, उहाँ त्यहाँ काम पनि गरिराख्नु भएको छ होइन।
ए
प्रेग्नेन्ट त्यतिकै प्रेग्नेन्ट भएको हिसाबले बाहिरको जेनरल होइन कि हामीले
मैले बुझ्न खोजेको कुरा ठिक छ, तपाईँले त्यहाँ काम गरिरहेको भन्नुभयो, सडकमा तपाईँ हिँड्दै गर्दा भेटिएको छोरीलाई तपाईँले लाने अधिकार चाहिँ हुँदैन होइन खासै?
अब त्यो पनि म भर्खर जोड्न आँट्दै थिएँ होइन। अहिले भर्खर हामीले चाहिँ काम गर्ने क्रममा चाहिँ यो कलङ्कीमा चाहिँ ओभरहेड ब्रिजमा के एकदमै धेरै चाहिँ सानो उमेरको बच्चाहरू 11 वर्षदेखिको भेटायौँ हामीले, 11 वर्ष 14 वर्ष 13 वर्षको नानीहरू होइन। त्यसमा चाहिँ उहाँहरू चाहिँ त्यो ओभरहेड ब्रिजमा चाहिँ कस्टमर खोजेर बसिरहेको अवस्था भेटायौँ हामीले। काउन्सिलिङ प्रोग्राम एउटा अर्गनाइज गरेका थियौँ त्यहीँ कलङ्कीमा। त्यसरी भेटेपछि हामीलाई एकदमै त्यो सिनारीले हामीलाई एकदम गाह्रो बनायो भने टच गर्यो धेरै नै, ओहो कसरी चाहिँ निकाल्ने यहाँबाट भन्ने त्यो भइरहेर निरन्तर कार्यक्रम पनि गरिरहेछौँ। हामीले उहाँहरूलाई फकाएर हाम्रो सेल्टर भिजिट गराउने लान लैजाने क्रम पनि गरिरहेछौँ होइन। अहिले हामीले एक महिनाभित्र हामीले 5 जनालाई रेस्क्यु गऱ्यौँ त्यहाँबाट होइन। अब गर्ने क्रम गरिरहेछौँ, अब नयाँ पनि आउँछन्, त्यो कारणले गर्दा हामीले लाने मात्र काम गरेर नि हाम्रो त्यो समस्याको समाधान हुन्न। त्यो कारणले गर्दा अब हामीले भोलि पनि एउटा मोनिटरिङ भिजिट चाहिँ राख्दैछौँ, गभर्मेन्टको पनि कोही बोलाएर चाहिँ हाम्रो त्यहाँ हाम्रो अरू संस्थाहरूको त्यही क्याम्पेन फर राइट्स नेटवर्कबाट चाहिँ हामी मोनिटरिङ भिजिट गरेर त्यहाँबाट चाहिँ आएको कुराहरूलाई चाहिँ हामी मिडिया इन्टरेक्सन गराएर चाहिँ कसरी चाहिँ यो सरकारले चाहिँ यो अहिले उठेको इस्युलाई चाहिँ कसरी एड्रेस गर्न सक्छ भनेर चाहिँ काम पनि निरन्तर गरिरहेको छौँ हामीले। र त्यो एउटा सडकमै भइरहेको हो, अब गर्नुपर्ने ठाउँमा चाहिँ हामीले छोड्ने कुरा हुँदैन,
पोखराका रेस्टुरेन्ट बारहरूमा चाहिँ हिंसामा परेका छोरीहरूले सम्पर्क गर्न सक्छन् होइन?
गर्न सक्छन्।
गर्न सक्छन्। र हामीले चाहिँ यहाँ
सुरक्षित आवास कार्यक्रम छ होइन, सेल्टरमा चाहिँ कतिजनाको क्षमता हो, कतिजना तपाईँ दर्ता हुँदा त यतिजनासम्म हाम्रो चाहिँ इन्फ्रास्ट्रक्चर छ, त्यो अनुसार हुन्छ भन्ने छ।
हाम्रो चाहिँ अहिले 20 जनाको क्यापेसिटी हो, अहिलेको लागि 2 जना खाली छ, तर नयाँ भर्खर अब पहिलाको पुरानो भएकोहरू जाने प्रोसेस पनि भइरहेछ 2-3 महिनामा।
20 जना, अब 2 जना खाली छ होइन, कहाँ जानुहुन्छ उहाँहरू?
अब कोही चाहिँ एजुकेसन हामीले उहाँहरूको इन्ट्रेस्ट हेरेर आवश्यक हेरेर चाहिँ जस्तो एजुकेसन सपोर्ट गरिरहेको हुन्छौँ। कहिले अहिले नयाँ 10मा पढ्नेहरू हुनुहुन्छ 2-3 जना, उहाँहरूलाई चाहिँ हामीले अरू सेल्टर प्लस एजुकेसन सर्भिस दिइरहेको सेल्टरहरूमा चाहिँ त्यस्तो इन्स्टिट्युसनमा चाहिँ हामीले रिफर गर्छौँ, उहाँहरूलाई त्यहाँ पढाइ कन्टिन्यू गर्छौँ। र कोहीलाई चाहिँ हामीले
जस्तो त्यहाँ लिएर आएर केही जीवनशैली सुधारियोस्, आर्थिक उपार्जन होस्, सरल होस् जीवन भन्ने उद्देश्य हो सायद होइन, अरू धेरै कुराहरू भए तापनि त्यहाँ लिएर आइसकेपछि पनि फेरि फर्केर गएपछि त्यही जीवनशैलीमा पुग्ने, त्यही अवस्थामा पुग्ने सिनारियो कतिको देख्नुहुन्छ, कतिको छ खास गरी?
हजुर अब त्यस पनि हुन्छ, नहुने होइन होइन। अब तर अहिलेसम्म कमै छ त्यो, किनभनेदेखि हामीले गरेको काम, हामीले दिएको सर्भिसले चाहिँ उहाँहरूलाई होइन केही न केही हदसम्म चाहिँ सपोर्ट गरेकै हुन्छ होइन। अब कोहीलाई अब सपोर्ट गर्दा गर्दा पनि उहाँहरूलाई एकदम एक्सटेन्सिभ काउन्सिलिङ सर्भिस चाहिने हुन्छ, मेन्टल हेल्थ प्रब्लमै भइसकेको हुन्छ। त्यस्तो केसमा हामीले इफोर्ट गर्दा गर्दै पनि सफल नभएको केसहरू पनि छन् होइन। तर होइन भनेदेखि मेजोरिटीमा चाहिँ सफलै हुन्छ त्यसमा।
हुन्छ, यो समय र संवादका लागि धन्यवाद सहिराजी, आइदिनु भयो, यो समय दिनुभयो छोटो समयमा होइन। र अघि नै पनि मैले भनिरहेको थिएँ, समाचारहरू सायद त्यो वास्तविकता भएर नै आउँछन् होइन, हामी वास्तविकता मान्नु नै पर्छ सञ्चार माध्यममा काम गरिरहेको नाताले पनि, र आम सर्वसाधारणले पनि त्यो मानिरहेको हुन्छन्। जुन खालको अविश्वास बढी छ, यो चाहिँ आइएनजिओ पैसा लिएर आएर बढी आफू खान्छ र केही काम गर्छ भन्ने जुन खालको भ्रम पनि होला, कतिपय ठाउँमा वास्तविकता पनि भइरह होला, त्यो खालको काम नहोस्, छोरीले साँच्चै छोरीहरूको प्रतिनिधित्व गर्न सकोस्, त्यो कामना छ। समय र संवादका लागि धन्यवाद।
धन्यवाद प्रहलादजी, मलाई पनि यो फेवा टेलिभिजनमा एउटा आफ्नो आफ्नो संस्थाको र आफूले गरिरहेको कामहरूको चाहिँ सेयरिङ गर्ने मौका दिनुभयो र यसको लागि धेरै धेरै धन्यवाद। आशा गरौँ हामी भविष्यमा पनि हामी केही कुरामा हामी फेरि पनि आफ्नो कुराहरू राख्न मौका पाउनेछौँ र हामी सायद भविष्यमा छिट्टै पोखरामा पनि केही कामहरू गर्छौँ होला र गऱ्यौँ भनेदेखि हाम्रो कार्यक्रमलाई बाहिर ल्याउने कुरामा जुन सहयोग गर्नुभएको छ त्यसको लागि धेरै धेरै धन्यवाद।
महिलाहरूमाथि हुने विभिन्न खाली हिंसा, शोषण, दुर्व्यवहार र जोखिममा रहेका महिला, बालबालिका र किशोरीहरूलाई विभिन्न कार्यक्रम गरेर सहयोग गर्दै आइरहेको संस्था छोरी र त्यो संस्थाकी अध्यक्ष हिरा दाहालसँगको आजको यो कुराकानी हामीले यहाँहरूमाझ प्रस्तुत गऱ्यौँ। लाग्छ यो कुराकानीले केही अस्पष्ट भएका कुराहरू पनि स्पष्ट भए होलान् र आवाज आफैले उठाउनुपर्छ। जो समस्यामा परेको छ, जसलाई तिर्खा लागेको छ उही खोली धाउनुपर्छ, जसलाई समस्या परेको छ उसले मनबाट म माथि उठ्छु भन्ने सर्वप्रथम त्यो दृढता आफूमा आउनुपर्छ। त्यसपछि सहयोग माग्ने क्रम सुरु हुन्छ, सहयोग माग्नुपर्छ। त्यो सहयोग पनि कोसँग माग्ने, एउटा दरिलो विश्वासिलो सहयोगी हात र मन रोज्नुपर्छ। समग्र रूपमा आज हामीले यो कुराकानी गऱ्यौँ, हेरेर साथ दिनुभयो यहाँहरूलाई विशेष धन्यवाद छ। कार्यक्रममा सहभागी भइदिनुभयो छोरीका अध्यक्ष हिरा दाहाललाई आभार प्रकट गर्दै यो बसाइबाट कार्यक्रम प्रस्तोता प्रहलाद चन्द्र घिमिरे बिदा हुन्छु। समाज रूपान्तरणमा हाम्रो अभियान जारी छ, तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।